52 सालमा जनयुद्धको परिकल्पना गरियो इन्डियामा, बाबुराम भट्टराईहरूलाई प्रयोग गरियो, प्रचण्डहरूलाई। यो बाबुराम भट्टराई भन्ने नि सबैभन्दा ठुलो यो देशको है, मैले कुन शब्दमा भनौँ, अपराधी हो बाबुराम भट्टराई भन्ने। आज यो मान्छेको कारणले तपाईँलाई भन्नु न गौर हत्याकाण्ड भएको, यो मान्छेको कारणले टिकापुर हत्याकाण्ड भएको, यो मान्छेको कारणले हो अहिलेको यो सिंहदरबार डढेको। यो मान्छे खोज्दै जानु भने यो मान्छेलाई त तपाईँ भन्ने लायकको मान्छे होइन। आफ्नो एउटा छोरीको राजनीतिक संरक्षणको लागि देश सक्दैछ यो मान्छेले। सिंहदरबारदेखि लिएर बालेनदेखि लिएर जम्मैको भित्री डिजाइनमा यो मान्छे छ। हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, 2052 सालमा जनयुद्धको परिकल्पना गरायो, मास्टर प्लान। प्रचण्ड त मुस्लो मात्रै हो, देखिने अनुहार मात्रै हो, बोल्न जाने। भित्री डिजाइनर बाबुराम, ऊ त डक्टरेट गरेको मान्छे, उसलाई किने। त्यस पछाडि कुरा के भयो भने जनयुद्ध चल्दै गयो। 57 सालमा म पनि माओवादी पार्टीमा लागेँ, हामी त प्रयोग भयौँ भन्दैछु। जेठ असारमा दिल्लीमा चाणक्यपुरी होटलमा, होटल लीलामा यी सबै बसे नेपालका नेता। गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन त्यति भनेको सबै नेता बसेर यो राजदरबार चाहिँ कसरी हटाउने त? बिउ कहाँ रोपेको छ त? अनि बिपीलाई कहाँ ल्याएर रोपेको छ त? 2007, 6, 4 सालमा काङ्ग्रेस उत्पत्ति गराउँदा कहाँको बिउ हो त? त्यस पछाडि यिनीहरूको प्लान भएर मार्ने प्लान 58 सालमा र यी दलसहित मिलेर राजदरबारको हत्याकाण्ड भयो।